नमस्ते, मेरो नाम सुनिता नेमाफुकी। म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको उपाध्यक्ष तथा नेपाल कृषि उद्यम केन्द्रको चाहिँ बोर्ड मेम्बर। हाल यो नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारी समिति महिला पदको लागि मैले उम्मेदवारी दिएको छु। नेपालमा 51% महिला हुनुहुन्छ। अहिलेसम्म हाम्रो महिला उद्यमशीलता भन्नाले साना साना महिला उद्यमीदेखि अचार दल बुटिकहरूलाई मात्र सोचिरहेको यो अवस्थामा अहिले महिलाहरूको उपस्थिति सिइओदेखि बोर्डरुमसम्म उपस्थिति भइराखेको छ। यो उपस्थितिलाई हाम्रो सङ्घहरूमा पनि वृद्धि गर्न र सङ्घहरूको तर्फबाट सम्पूर्ण महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि मेरो एउटा उम्मेदवारी हुनेछ। साथसाथै कृषि क्षेत्रमा मैले लामो समय काम गरेको भएको भएर हरेक उद्योगको कच्चा पदार्थ चाहिँ कृषिको हुन्छ। त्यो सेतु जोड्नको लागि म एउटा सेतुकर्ता हुनेछु र सम्पूर्ण उद्योगी व्यवसायी सङ्घ, वस्तुगत सङ्घहरूको आवाजलाई, नीति नियमलाई महासङ्घमा हाम्रो नेतृत्वले परिकल्पना गरेको अनुसार बलियो सचिवालय व्यवस्थापन गर्न, कानुनी डेस्क क्रिएट गर्न र यो हामी 60 वर्ष पुग्दै गर्दा हाम्रो अध्यक्षज्यूले 60वटा इनिसिएटिभ सुरु गर्ने भनिरहेको अवस्थामा ती इनिसिएटिभहरूलाई महिला मैत्री र साना तथा मझौला उद्यमी सँगसँगै ठुला कर्पोरेट हाउसहरूसँग जोड्दै लानको लागि मेरो उम्मेदवारी रहेको छ र मेरो अबको कार्यकाल त्यसकै लागि फोकस हुनेछ। हाम्रो महासङ्घ भनेको सङ्घहरूको नेतृत्व गरिसकेपछि महासङ्घमा आउने हो। त्यसकारण हामीले हरेक सङ्घहरूमा चाहिँ हामी नेतृत्वमा वृद्धि गर्नको लागि सबभन्दा फर्स्ट काम गर्नेछौँ। नेतृत्व भनेको हात हातबाट आउने हो। उहाँहरूलाई नेतृत्वमा ल्याउनको लागि उहाँहरूको क्षमता अभिवृद्धि, उहाँहरूको व्यावसायिक क्षमता अभिवृद्धि, उहाँलाई आउने इन्भाइरोमेन्ट बनाउनको लागि हामीले फर्स्ट काम गर्नेछौँ। त्यस्तै गरी हरेक व्यवसायहरूसँग उहाँहरूलाई पनि जोडेर तपाईँ यसमा अवसर खोजिराख्नु भएको छ भने यहाँ चाहिँ लगानीको अवसर छ, त्यसपछि तपाईँले आफ्नो व्यवसाय ठुलो बनाउँदै विभिन्न व्यवसायीहरूको नेता बन्न सक्नुहुन्छ भनेर हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नेछौँ। त्यसको लागि 7वटा प्रदेशमा 7वटा इन्क्युबेसन सेन्टर बनाउने भनेको छ। त्यो इन्क्युबेसन सेन्टरहरूमा महिलाको सिट, महिलालाई यति नै इन्क्युबेसनमा आउने भन्ने परिस्थिति तयार गर्नको लागि मेरो भूमिका रहनेछ। हाम्रो टिमको लागि सबभन्दा फर्स्ट अहिलेसम्म महासङ्घलाई चाहिँ एकदमै हाम्रो छाता सङ्गठन हो, तर हामीलाई पर्दा र पर्दा महासङ्घ छ कि छैन भन्ने कुराहरू साथीहरूले खोजिराख्नु परेको अवस्थामा हामी बलियो सचिवालयका साथ डाटा, हामीले रिसर्च एउटा डेस्क राखेर डाटाहरू कलेक्सन गरेर डाटाको आधारमा लिगल डिपार्टमेन्ट हालेर हामीले अब हाम्रा व्यवसायहरूको सानादेखि ठुला समस्याहरूको लागि हामी आफैले त्यसलाई अध्ययन गरेर उहाँहरूलाई अगाडि गर्नेछौँ। यो नयाँ परिस्थितिमा एकदमै देशले पनि परिस्थिति चेन्ज गरिरहेको अवस्थामा म आफू पनि सरकारमा रहेका केहीसँग सम्बन्ध राखेर यो नीति नियमलाई परिवर्तन गर्न जे जे आवश्यकता छ त्यो चिजलाई ल्याउनको लागि मेरो सम्पूर्ण टिम जुन चाहिँ एकदम सफल हाम्रो नेतृत्व स्पेसली वस्तुगत सङ्घमा शिवप्रसाद घिमिरे दाई अहिलेसम्मको एकदमै सफल व्यवसायी उद्यमी हुनुहुन्छ। उहाँको एकदम स्पष्ट भिजनका साथ अगाडि गएको यो नेतृत्वलाई तपाईँले अब केही लपन छप्पन होइन, पारदर्शिता सहितको निजी क्षेत्र विकासको लागि साझा र समृद्धिको लागि हाम्रो नेतृत्वलाई जिताउनु हुन हार्दिक अनुरोध गर्दछु।